प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश-१ सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक, कोभिड विरुद्धको खोप प्राथमिकतामा। प्रदेश २ को नाम र राजधानीका विषयमा दलहरुका आफ्नै अडान, दुई तिहाईले पारित हुनेमा शंका। सुनसरी र मोरङको बीचमा पर्ने बुढी खोलामा मापदण्ड विपरीत उत्खनन, प्रशासन मुकदर्शक। र ओमिक्रोनको जोखिमप्रति पहिलो चरणमा हटस्पट बनेको बाँकेको नरैनापुरवासी सचेत। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक धनकुटाको तुङखा गाउँ पहिरोको उच्च जोखिममा लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। क्रिश्चियन धर्मका संस्थापक येशू जन्मेको दिनको सम्झनामा आज यस समुदायले क्रिसमस डे मनाउँदैछन्। आजभन्दा 2021 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशूको जन्म इजरायलको बेथलेहेममा भएको थियो। येशूले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासको नाममा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसको रूपमा मनाउने गरेका छन्। हाल नेपालमा 30 लाख क्रिश्चियन धर्मावलम्बी रहेको अनुमान छ। उनीहरूले शुभकामना, साटासाट र सांस्कृतिक कार्यक्रम गरेर क्रिसमस मनाएका छन्। हल्का वर्षासँगै सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमपात भएको छ। हिजो अबेरदेखि हल्का हिमपात सुरु भएको खुम्बुमा आज दिउँसोदेखि बाक्लो हिउँ पर्न थालेको छ। त्यस्तै खुम्जुङ, नाम्चे, लुक्ला र सल्लेरीमा पनि हिउँ परेको छ। हिमपात र चिसोले स्थानीय जनजीवन कष्टकर बनेको छ। लामो समयपछि वर्षा र हिमपात भएकाले आलु र मकै खेतीलाई राम्रो भएको किसान बताउँछन्। विराटनगरको जोगबनी नाकाबाट पछिल्लो समय निर्यात बढ्न थालेको छ। आर्थिक वर्ष 2077-78मा 36 अर्ब 90 करोड 67 लाख 30 हजार रुपैयाँ बराबरको नेपालमा उत्पादित सामान निर्यात भएको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा जुट धागो 20 करोड 73 लाख, पिना 32 करोड 50 लाख, नुडल्स र चाउचाउ 45 करोड 41 लाख, जुटका बोरा 50 करोड 62 लाख, प्रशोधित सूर्यमुखी तेल 56 करोड, अन्य कपडा 97 करोड 34 लाख रुपैयाँको निकासी भएको छ। यस्तै जुटका कपडा 2 अर्ब 87 करोड 5 लाख, प्रशोधित पाम आयल 7 अर्ब 98 करोड 37 लाख र भटमासको तेल 10 अर्ब 15 करोड 62 लाख मूल्य बराबरको निकासी भएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकृत रामचन्द्र ढुङ्गानाले जानकारी दिएका छन्। बेमौसमी वर्षाका कारण धान बालीमा क्षति पुगेका पाल्पाका किसानलाई राहत उपलब्ध गराउन विपद व्यवस्थापन समितिले 1 करोड 11 लाख 39 हजार रुपैयाँ रकम माग गरेको छ। गृह मन्त्रालयले बेमौसमी वर्षाका कारण धान बालीमा भएको क्षतिको विवरण माग गरेपछि जिल्ला विपद व्यवस्थापन समितिले पाल्पाका 1257 किसानलाई राहत दिन रकम माग गरेको हो। यसअघि समितिले पाल्पामा 3 करोड 40 लाख मूल्य बराबरको धान बालीमा क्षति भएको विवरण सार्वजनिक गरेको थियो। कृषि ज्ञान केन्द्रका अनुसार पाल्पामा 13,921 क्विन्टल धान नोक्सानी भएको छ। अर्घाखाँचीको धरमपानीमा निर्माणाधीन अर्घा भगवती विमानस्थलको दोस्रो चरणको काम सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणले प्रदीप प्रतिभा खनाल ब्रदर्स जेबीसँग एक वर्षभित्र काम सक्ने गरी 3 करोड 56 लाखमा ठेक्का सम्झौता गरेको हो। दोस्रो चरणमा धावन मार्गको 650 मिटरको काम सक्ने लक्ष्य छ। विमानस्थल निर्माण सुरु भएको 6 वर्षसम्म पनि सम्पन्न नहुँदा स्थानीय बासिन्दा सन्धिखर्कबाट रूपन्देहीको भैरहवामा गएर हवाई यात्रा गर्न बाध्य छन्। बागलुङ नगरपालिकाको नारायण स्थान र पैयुपाटामा खानेपानी सुविधा पुगेको छ।
वर्षौंदेखि खानेपानीको समस्या रहेका यी स्थानमा 10 करोड रुपैयाँ लागतमा खानेपानी निर्माण भएको हो। उक्त रकममध्ये 80% केन्द्र सरकारको र 20% बागलुङ नगरपालिकाको लगानीमा नारायण स्थान र पैयुपाटामा खानेपानी सुविधा पुर्याइएको हो। काली गण्डकी नदीबाट लिफ्टिङ प्रविधि मार्फत पानी ल्याएर यस क्षेत्रका 797 घरमा पानी वितरण गरिएको छ। धनकुटा नगरपालिकाले फोहोर मैला व्यवस्थापनको तरिका बुझ्न आउने समूहसँग शुल्क लिन थालेको छ। नगरपालिकाले कचिडेमा सञ्चालित व्यवस्थापन केन्द्र हेर्न समूहमा आउनेहरूसँग 3000 रुपैयाँ प्रवेश शुल्क लिने व्यवस्था गरेको हो। कार्यपालिकाको बैठकको निर्णयपछि शुल्क लिन थालिएको हो। नगरपालिकाले गर्दै आएका व्यावहारिक र सैद्धान्तिक प्रयासबारे आगन्तुकलाई जानकारी दिने गरेको छ। धनकुटा नगरपालिकाले घरेलु फोहोर छानेर बिक्री गर्दै आएको छ। नगरपालिकाले 12 वर्षदेखि कचिडेमा सञ्चालित फोहोर मैला व्यवस्थापन स्थललाई सिकाई केन्द्रको रूपमा विकास गर्दै लगेको हो। भूकम्पले क्षति पुर्याएको भक्तपुर दरबार क्षेत्रको नित्य बतशाला मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत 2074 साल कार्तिकमा पुनर्निर्माण सुरु गरेको ढुङ्गै ढुङ्गाले बनेको नित्य बतशाला मन्दिरको आज समितिले भक्तपुर नगरपालिकालाई हस्तान्तरण गरेको हो। यो मन्दिर झट्ट हेर्दा पाटनको कृष्ण मन्दिरको शैलीमा निर्माण गरिएको छ। पश्चिम नवलपरासीका सामुदायिक वनमा उपभोक्ता समितिले जडीबुटी खेती गर्न थालेका छन्। जंगलको संरक्षणसँगै आम्दानी समेत हुने भएपछि समितिका सदस्यहरू जडीबुटी खेतीतर्फ आकर्षित भएका हुन्। बर्दघाटको चिसापानी लगायतको 15 हेक्टर तथा अन्य सामुदायिक वनमा उनीहरूले लेमन ग्रास, तामारोजर, मिटानेला, मेन्था, पचैली, जटा मसीको खेती गरी सुगन्धित तेल उत्पादन गर्दै आएका छन्। जंगलमा खाली रहेको जग्गामा व्यावसायिक रूपमा जडीबुटी खेती गरेर 250 भन्दा बढी उपभोक्ताले यसबाट फाइदा लिएका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा सञ्चालित आँखा शिविरबाट 179 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। 3 दिने शिविरमा महाराजगञ्ज, बुद्धभूमि, कपिलवस्तु नगरपालिका र यशोधरा गाउँपालिकाका 1088 जना बिरामीको आँखा उपचार गरिएको थियो। महाराजगञ्ज नगरपालिकाको आर्थिक सहयोगमा छन्द कालेबाबु नारायणी आँखा अस्पतालले रकम अभावमा मोतीबिन्दुको शल्यक्रिया गर्न नसकेकाहरूलाई लक्षित शिविर सञ्चालन गरेको हो। शिविरमा बिरामीलाई चस्मा र औषधि समेत निशुल्क प्रदान गरिएको थियो। हामीसँग बाँकी नै छन् धनकुटाको तुङखा गाउँ पहिरोको उच्च जोखिममा धाजा फाट्ने र जमिन भाँसिने समस्या र सुनसरी र मोरङको बीचमा पर्ने बुढी खोलामा मापदण्ड विपरीत उत्खनन, प्रशासन मुकदर्शक।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 सरकारले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। साझा कार्यक्रममा प्रदेश 1मा उत्पादित वस्तु तथा सेवाको प्रवर्धनलाई प्राथमिकता दिने, प्राविधिक जनशक्ति उत्पादनका लागि शिक्षा क्षेत्रको विकास गर्ने, जटिल प्रकृतिका रोगको उपचार व्यवस्थापनका लागि आवश्यक कोषको व्यवस्थापन गर्ने, कोभिड-19 को खोप लगाउन बाँकी नागरिकलाई आगामी चैत्र मसान्तभित्र निशुल्क खोप उपलब्ध गराउने उल्लेख छ। यस्तै प्रदेश 1 को नामाङ्करणलाई तत्काल कार्यान्वयनमा लैजान समन्वयन गर्ने र प्रदेश सरकारबाट सञ्चालित परियोजनाहरूको मूल्याङ्कन अनुगमन गर्न उच्चस्तरीय संयन्त्र तयार गरी हरेक 6-6 महिनामा प्रगति विवरण सार्वजनिक गर्ने जस्ता विषय समेटिएका छन्। यसैबीच मुख्यमन्त्री राजेन्द्र राईले एउटै मन्त्रालयमा धेरै मन्त्रालय गाभेका कारण सरकारको कार्य सम्पादन प्रभावकारी नभएको भन्दै मन्त्रालय विभाजन गर्नुपर्ने आवश्यकता रहेको दावी गरे।
तर काम विभाजन भइसकेपछि त्यो मन्त्रालयको काम चाहिँ एकदम सक्षमतापूर्वक तीव्र गतिमा हुन्छ।
प्रदेश 2 सरकारमा सहभागी सत्ता साझेदार दलहरू बीच नै प्रदेशको नामाङ्करण र राजधानीका विषयमा एकमत देखिएको छैन। तर पार्टी विभाजित भएपछि पानी बाराबारको स्थितिमा रहेका जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भने प्रदेशको नाम र राजधानीका विषयमा एकमत छन्। नाम र राजधानी टुङ्गो लगाउन 2/3 बहुमत आवश्यक पर्ने भएकाले सबै दल एकजुट हुने सम्भावना भने न्यून देखिएको छ।
पहिलो पटकको प्रस्ताव अस्वीकृत भएको 20 महिनापछि प्रदेश 2 को नामाकरण र स्थायी राजधानीको विषय पुनः चर्चामा आएको छ। प्रदेश सभामा नाम र राजधानीका विभिन्न प्रस्ताव आएका छन्। प्रस्तावमाथि छलफल गरेर प्रदेश सभा सचिवालयले 72 घण्टाभित्र संशोधन प्रस्ताव पेश गर्न समय दिएको छ। प्रदेशको नामका विषयमा सत्तारूढ दलहरू विभाजित रहे पनि प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी र सरकारको नेतृत्व गरिरहेको दल जनता समाजवादी पार्टीको एकमत छ। जसपा र लोसपा मधेस प्रदेशको पक्षमा छन्।
सरकारको दैनिक कार्यक्रमहरू, उसका विकास निर्माणका कामहरूको चाहिँ तपाईको मूल्याङ्कन हेरेर हामी त्यसका समर्थन र विरोध गर्छौँ। तर यो नाम र राजधानी हाम्रो कमन एजेन्डा भएकोले हामी सँगै गएका छौँ।
यसअघि मिथिला भोजपुरा मधेसको प्रस्ताव गरेको मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारमा सहभागी माओवादी केन्द्र भने यसपटक मधेस प्रदेशकै पक्षमा लागेको छ। तर अर्का सत्ता साझेदार नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा र नेकपा एकीकृत समाजवादीले जानकी प्रदेशको प्रस्ताव गरेको छ। पार्टी विभाजित भएपछि सांसदहरूबीच बोलचालको अवस्था नरहे पनि एकीकृत समाजवादीको प्रस्तावमा एमाले पनि समर्थन जनाएको छ।
राज्यका हरेक तह र तब्कामा अवसरबाट वञ्चित भएका छोरीहरूलाई चाहिँ अभियान चलाएर अगाडि ल्याउनुपर्छ जस्ता नाराहरू चाहिँ ल्याएको हुनाले पनि मैले आग्रह गर्न चाहे, जानकी प्रदेश भन्दा उचित प्रदेश अरू हुँदैन जस्तो लाग्छ।
नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र एमाले मधेस प्रदेशमा सहयोग नगरे राजधानी पनि जनकपुरधाम हुन नदिने सरकारको प्रमुख घटक जसपाले पुरानै राग अलापेका छन्।
अगर आप कहोगे कि चित भी मेरा पट भी मेरा, तो हो सकता है थाई राजधानी के सवाल पे भी हम लोग कहेंगे कि ले चलो भाई भोजपुरा के ओर। जब मधेश आपकी पसंद नहीं तो जनकपुर भी राजधानी हम लोगों की पसंद नहीं।
प्रदेशको स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाउन 2/3 हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसका लागि 71 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेश सभामा हाल प्रतिनिधित्व गरिरहेका 104 सांसदमध्ये मधेस प्रदेशको पक्षमा जसपाका 39, लोसपाका 16, माओवादी केन्द्रका 8 र संघीय समाजवादी पार्टीका 1 सहित 64 जना छन्। अब 7 जनाको समर्थन जुटाउन सके प्रस्ताव 2/3 पारित हुन सक्छ। तर राजनीतिक दलहरूबीच देखिएको रस्साकसीले सहज भने छैन। दलहरूको आफ्नै अडानका कारण 2076 चैत 10 गतेको पहिलो प्रस्ताव असफल भएको थियो। एक वर्ष मात्र बाँकी रहेको अवस्थामा अब पनि राजधानी र नामाकरणको टुङ्गो लगाउन नसके सरकारले असफलताको भारी बोक्नु पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
पुलको 500 मिटर दायाँ बायाँबाट नदीजन्य पदार्थ उत्खनन गर्न पाइँदैन। वातावरणीय प्रभाव मूल्याङ्कनले तोकेको परिणामभन्दा बढी नदी उत्खनन गर्न पनि पाइँदैन। तर सुनसरीको दुहबी र मोरङको बुढी गङ्गाको सीमाबाट बग्ने बुढी खोलाबाट मापदण्ड विपरीत उत्खनन हुँदा पनि कसैले रोक्ने प्रयास गरेको छैन।
सुनसरीको दुहबी नगरपालिका र मोरङको बुढीगङ्गा गाउँपालिकाको सीमाबाट बग्ने बुढी खोलाको दोहन हुने क्रम बढेको छ। कानुनी रूपमा पुलको 500 मिटर दायाँ बायाँ नदी उत्खनन गर्न पाइँदैन, तर 500 मिटर दूरीमा रहेका दुई पुलको बीचबाट 5 मिटरभन्दा बढी गहिरो बनाएर नदी उत्खनन भइरहेको छ।
हाम्रो आई रिपोर्ट अनुसार चाहिँ पुलभन्दा 500 मिटर पर मात्रै हामीले नाकामा ठेक्का लगाएको हो। पुललाई असर गर्ने भनेर 500 मिटर चाहिँ त्यो कस्तो भने नम्स चाहिँ 500 मिटर हो होइन, त्यसैले पुलको 500 मिटर वरपर खन्न पाइँदैन।
दुहबी नगरपालिका वडा नम्बर 7 र बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 र 4 को सीमालाई जोड्ने पुल र त्यसको करिब 500 मिटर दक्षिणतर्फ निर्माणाधीन पुलको बीचमा समेत अत्यधिक दोहन भइरहेको छ।
दुईवटा स्थानीय तहको सीमामा पर्ने यो खोलामा मापदण्ड विपरीत उत्खनन हुँदा नियन्त्रणमा कसैले चासो देखाएका छैनन्। सरकारी अधिकारीले भने चर्चा भए जस्तो खोला दोहनको अवस्था आफूहरूले नभेटेको दावी गरेका छन्।
नियमित रूपमा अनुगमन गर्ने वातावरण शाखाका प्रमुखलाई हामीले जिम्मेवारीतिर खटाएका छौँ र उहाँले प्रतिवेदन दिनुभएको छ। उहाँले आफू फिल्डमा जाँदाखेरि खोलामा जेसिबी हालेर प्रयोग गरेको नगरेको भनेर प्रतिवेदन हामीलाई प्राप्त भएको छ, उहाँको प्रतिवेदन प्राप्त भएको छ।
पुलकै छेउबाट मेसिनको समेत प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन भइरहेको सामान्य आँखाले देखिने भए पनि सरकारी अधिकारीले त्यसलाई नदेखे जस्तो गर्नु लाजमर्दो विषय हो। यसले प्रशासनकै मिलोमतोमा नदी दोहन भइरहेको स्थानीयको आरोपलाई पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश-१ सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक, कोभिड विरुद्धको खोप प्राथमिकतामा। प्रदेश २ को नाम र राजधानीका विषयमा दलहरुका आफ्नै अडान, दुई तिहाईले पारित हुनेमा शंका। सुनसरी र मोरङको बीचमा पर्ने बुढी खोलामा मापदण्ड विपरीत उत्खनन, प्रशासन मुकदर्शक। ओमिक्रोनको जोखिमप्रति पहिलो चरणमा हटस्पट बनेको बाँकेको नरैनापुरवासी सचेत। र धनकुटाको तुङखा गाउँ पहिरोको उच्च जोखिममा, ध्वजा फाट्ने र जमिन भाँसिने समस्या।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोभिड-19 को ओमिक्रोन भेरिएन्टका बारेमा अहिले सर्वत्र चर्चा छ। नेपालमा पनि यो भेरिएन्टका संक्रमित देखिन थालेका छन्। विशेष गरी भारतबाट नेपालका सीमावर्ती बस्तीमा यसको जोखिम बढी देखिएको भन्दै सजगता अपनाउन सुरु भइसकेको छ। 2 वर्ष अघि कोरोनाको पहिलो लहरको हटस्पट बनेको बाँकेको नरैनापुरका बासिन्दा पनि अहिले निकै सचेत देखिएका छन्। यही कारण यहाँ कोरोनाका संक्रमित समेत देखिएका छैनन्।
कोरोना भाइरस संक्रमणको पहिलो लहरका क्रममा बाँकेको निकै विकट क्षेत्र मानिने यो नरैनापुर कोरोना भाइरस संक्रमणको हटस्पट बनेको थियो। त्यति बेला यहाँ सयौंको संख्यामा संक्रमितहरू थिए र यहीँ नै एकजना व्यक्तिको मृत्यु पनि भएको थियो। त्यसपछि यो क्षेत्रमा निकै भयावह अवस्था सिर्जना भयो। तर अहिले त्यति बेलाको पाठ सिकेर यहाँका स्थानीय बासिन्दाले कोरोना भाइरस विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिए।
कोरोनाको उपचार औषधि भयो, कोरोना यहाँबाट गइसक्यो, अब यहाँ कुन चिजको डर?
छिमेकी भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण फैलिँदै गएको छ। नेपालमा पनि यसका संक्रमित पहिचान भइरहेका छन्। यस्तो बेलामा भारतीय ठूला सहरमा कामका लागि जानेको संख्यामा कमी आएको छ। संक्रमणको पहिलो लहरका बेला कोरोना विरुद्धको खोप लगाउन समेत हिचकिचाउँदै आएका बाँकेको नरैनापुरवासी अहिले खोजी खोजी खोप लगाउन थालेका छन्।
सतर्कता अपनाएछन् मान्छे, मास्क लगाएर अनि पटक पटक हात धोएर अनि कोरोना खोपबाट पनि।
नरैनापुरमा कोरोना महामारीबाट सचेत रहन स्वास्थ्य मापदण्डको पूर्ण पालना हुने गरेको छ। दैनिक 10,000 मानिस आउजाउ गर्ने नेपालगञ्ज नाकामा गरिएको परीक्षणमा पनि कोरोना संक्रमितको संख्यामा कमी आएको देखिएको छ। पछिल्लो समय नेपालगञ्ज नाकामा 66,000 जनाको एन्टिजेन परीक्षण गर्दा 1,500 जना पोजिटिभ फेला परे। यसले संक्रमण दरमा कमी आएको देखाए पनि जोखिम कायम रहेको देखिन्छ।
सुरक्षितै छ भनेर भन्न त सकिन्न, तैपनि अहिले यहाँ केस चाहिँ छैन हैन, तर खुल्ला बोर्डर छ भन्न सकिन्न।
नरैनापुरमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप लगाउने 43,298 जनाले लगाए, 25,053 जनाले भने अहिलेसम्म कुनै खोप लगाएका छैनन्। यस्तो अवस्थामा समेत नरैनापुरमा कुनै संक्रमण र संक्रमित देखिएका छैनन्। यसको मुख्य कारण संक्रमणबाट जोगिन अपनाइएको सजगता नै हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ झेपाण्डे, नरैनापुर, बाँके।
धाजा फाट्न र जमिन भासिन थालेपछि धनकुटाको साँगुरीगढी गाउँपालिकामा पर्ने तुङखा गाउँ पहिरोको जोखिममा छ। बस्तीको चारैतिर जमिन चिरा चिरा परेर भासिन थालेपछि तुङखाका केही परिवारले गाउँ नै छाडिसकेका छन्।
भाँसिएको कारणले यो घर पनि चर्किराखेको छ। त्यो चर्केको हुनाले चाहिँ उहाँ चाहिँ यहाँबाट यो घरलाई छोडेर जानु।
जमिन भासिएर घर भत्किन थालेपछि धनकुटाको साँगुरीगढी गाउँपालिकाको तुङखा गाउँका मानबहादुर याखा घर छोडेर हिँडेका छन्। यस्तै समस्याले छिमेकी फुलमाया विश्वकर्मा र लोकबहादुर याखा पनि विस्थापित भएका छन्। बर्खापछि चिरा पर्न थालेको तुङखा बस्ती अहिले भासिन र सर्न थालेको छ।
यो समयमा त अब यस्तो फुटिरहेछ, अब बर्खायाममा त अब बगेर लानु सक्ला भनेर चाहिँ त्यही डरले हामीले छोडेको।
घर त छ, तर के भने घर फुटेपछि भत्किजान्छ सर। त्यसैले गर्दा अब बनाउने ठाउँ पनि त्यस्तै छ, बनाउने उपाय छैन।
गोरु जोत्दाखेरि पनि कस्तो भएको छ भने तलमाथि तलमाथि भइराखेको छ होइन। गोरुको खुट्टा भाँसिएर तल पसिजान्छ हेर्नुहोस्। अनि त्यहाँदेखि हामीले यहाँनिर जोत्नै छोड्यो।
बस्तीको चारैतिर जमिन चिरा चिरा परेर भासिन थालेपछि तुङखाका 70 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले अहिलेसम्म पुनर्वास र स्थानान्तरणको काम अघि बढाएको छैन।
अहिले हामीले सबैभन्दा पहिला पूर्ण क्षति भएका घर कति हो, आंशिक कति हुन्, कस्ता अवस्थामा छ भनेर चाहिँ यसको हामी सबैभन्दा पहिला चाहिँ डाटा कलेक्सन गरिराखेका छौँ।
स्थानीय विपद व्यवस्थापन समितिले चाहिँ त्यहाँ गएर त्यसको पहिचान गरेर त्यो जग्गा चाहिँ स्थानान्तर गर्नुपर्ने हो होइन भन्ने चाहिँ निर्कुल गरेर चाहिँ यहाँ चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब सो मतलब चाहिँ प्रक्रिया चाहिँ अहिलेसम्म मतलब चाहिँ पुरा गरेर चाहिँ यस कार्यालयमा प्राप्त नभएको कारणले गर्दाखेरि त्यसको जियोलोजिकल सर्वेको लागि चाहिँ हामीले कारबाही अगाडि बढाउन सकेका छैनौँ।
बेला बेला जमिनभित्रबाट ठूलो आवाज आउने र थर्किने गरेको स्थानीय बासिन्दा बताउँछन्। आउँदो वर्षायाममा यहाँ बस्नै नसकिने उनीहरूको भनाइ छ। बस्तीमा जोखिम बढ्दै गएकाले तुङखाका बासिन्दाले पुनर्वास र स्थानान्तरणको काम छिटो थाल्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।